जापानमा पछिल्लो १० महिनामा ६७ जना नेपालीको मृत्यु भएको छ। तीमध्ये २५ जनाले आत्महत्या गरेको तथ्याङ्क सार्वजनिक भएपछि नेपाली समुदायमा चिन्ता बढेको छ। परराष्ट्र मन्त्रालयका अनुसार गत साउनदेखि यस वर्षको जेठ १८ गतेसम्म मृत्यु भएका नेपाली मध्ये आत्महत्याको संख्या सबैभन्दा बढी रहेको छ। अधिकांश मृतक विद्यार्थी भिसामा जापान आएका नेपाली रहेको जनाइएको छ। जापानका लागि कार्यवाहक नेपाली राजदूत हरिहरकान्त पौडेलका अनुसार मृत्युका घटना बढ्दै जाँदा शव व्यवस्थापन पनि चुनौतीपूर्ण बन्दै गएको छ। जापानबाट नेपाल शव पठाउन करिब १२ लाख रुपियाँसम्म खर्च लाग्ने भएकाले धेरै परिवार आर्थिक समस्यामा पर्ने गरेका छन्। विद्यार्थी भिसामा जापान जानेहरूले श्रम स्वीकृति लिनुपर्ने व्यवस्था नहुँदा मृत्यु भएमा वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहायता पनि नपाउने अवस्था रहेको उनले बताएका छन्। मृत्यु हुने अधिकांश नेपाली निर्माण, होटेल, रेस्टुरेन्ट तथा सप्लाई कम्पनीहरूमा कार्यरत रहेको जानकारी दिइएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानका अनुसार उच्च ब्याजमा ऋण लिएर जापान आउने, महँगो जीवनयापन, सीमित कामको समय, भाषागत कठिनाई तथा आर्थिक दबावका कारण धेरै विद्यार्थी मानसिक तनावमा पर्ने गरेका छन्। रोजगार नपाउनु, आम्दानी अपेक्षा अनुसार नहुनु तथा ऋणको भार बढ्दै जानुले केही व्यक्तिको मानसिक अवस्था गम्भीर बन्न सक्ने भन्दै समयमै परामर्श र सहयोग आवश्यक रहेको सङ्घले जनाएको छ। हाल जापानमा करिब ३ लाखभन्दा बढी नेपाली बसोबास गरिरहेका छन्, जसमध्ये ठूलो सङ्ख्यामा विद्यार्थी भिसामा रहेका छन्। नेपाली दूतावासले विद्यार्थी भिसामा आएका तथा व्यक्तिगत रूपमा काम गर्ने नेपालीहरूको अभिलेख पूर्ण रूपमा व्यवस्थित नहुँदा समस्या समाधानमा थप चुनौतीपूर्ण बन्दै गएको जनाइएको छ। मानसिक स्वास्थ्य सम्बन्धी समस्या देखिएमा समयमै परिवार, साथीभाइ वा सम्बन्धित सहयोगी संस्थासँग सम्पर्क गर्न पनि विज्ञहरूले आग्रह गरेका छन्।